लायन्स क्लव अफ लेखनाथ सेभेन लेकसिटीले पोखरा 27 स्थित कल्याण आधारभूत विद्यालयका विद्यार्थीहरूलाई विद्यालय पोसाक वितरण गरेको छ। कार्यक्रमको उद्घाटन गर्दै पोखरा महानगरपालिका वडा नम्बर 27 का अध्यक्ष पूर्णकुमार गुरुङले लायन्स क्लबले गरेको कामको प्रशंसा गर्दै समाज परिवर्तनका लागि एक आपसमा सहकार्य गर्न जरुरी रहेको र यसमा वडाको तर्फबाट आफूले सक्दो सहयोग गर्ने प्रतिबद्धता व्यक्त गरे।
यो समाज परिवर्तन, यो समाजमा गर्न सक्ने कामहरू हामी एक आपसमा मिलेर गर्नुपर्छ भन्ने मलाई लागिरहेको छ। यसतर्फ लायन्स भाइहरूलाई अलिकति विचार पुर्याइदिनु होला र वडाले खेल्न सक्ने भूमिकामा मलाई पनि मौका दिनुहोला। म वडा अध्यक्षको हैसियतले र मेरो टिमले खेल्न सक्ने भूमिकामा यहाँहरूसँग हातमा हात बढाएर अघि बढ्ने कुरा म यहाँहरूसँग प्रतिबद्ध गर्न चाहन्छु।
उनले शिक्षामा राज्यको तर्फबाट पनि बढीभन्दा बढी लगानी जरुरी रहेको बताउँदै 27 नम्बर वडाभित्रका आधारभूत विद्यालयहरूमध्ये कल्याण आधारभूत विद्यालयको अवस्था दयनीय अवस्थाभित्रका विद्यालयहरूमा पर्ने जानकारी दिँदै विद्यालयको छानाको जस्ता फेर्नका लागि वडाको तर्फबाट 5 लाख छुट्याइएको र वडाभित्रका आधारभूत विद्यालयहरूमा निजी स्रोतका शिक्षकहरूको तलबका लागि प्रति विद्यालय 1-1 लाख रुपियाँ विनियोजन गरिएको जानकारी दिए।
अहिले शिक्षामा धेरैभन्दा धेरै लगानी गर्नुपर्छ भनेर मैले अहिले कल्याण आधारभूत स्कुललाई यो टिन भने पनि फेर्न सकिन्छ कि भनेर मैले 5 लाख रुपियाँ छुट्याएको कुरा म यहाँहरूसँग निवेदन गर्न चाहन्छु। र यो शिक्षकमा अहिले निजी शिक्षकहरूको नहाली नआउने, नराखी नआउने अवस्था आएको हुँदा निजी शिक्षकहरू राख्ने तर विद्यालयलाई त्यो निजी विद्यार्थीहरूलाई, त्यो निजी शिक्षकलाई कसरी तलब सुविधाहरूको व्यवस्था गर्ने होला भन्ने ठुलो चिन्ता भएको हुँदा मैले यी आधारभूत स्कुलहरूमा 1-1 लाख रुपियाँ निजी शिक्षकहरूको लागि पनि छुट्याएको कुरा म यहाँहरूसँग निवेदन गर्छु।
कार्यक्रममा विद्यालयकी प्रधानाध्यापक सरस्वती देवी अधिकारीले विद्यालय हरेक हिसाबले पिछडिएको अवस्थामा रहेको र प्रशस्तै समस्या र चुनौतीहरू रहेको बताइन्।
दीपक हामीले अगाडि बढ्ने प्रयास गरेका छौँ। अब चाहिँ आशा लाग्छ हजुरहरूको पनि यो सहयोग पाउँदा र अझै पनि पाउनेछौँ भन्ने आशा राख्दै र फेरि फेरि यो आशा पनि राख्दै यो सहयोग पनि 35जनालाई ड्रेस दिनु भनेको सानो सहयोग होइन हाम्रो लागि।
उनले विद्यालयको छाना चुहिने भएकाले पानी परेको बेला पठन पाठन प्रभावित हुने गरेको, कम्प्युटरको अभावका कारण प्राविधिक शिक्षा दिन नसकिएको, न्यून दरबन्दीका कारण निजी स्रोतका शिक्षकहरू राख्नु परेको लगायतका थुप्रै समस्याहरू रहेको बताएकी थिइन्।
हामीले त एक जोर मोजा भए नि हुन्छ, एउटा कापी भए नि हुन्छ, एउटा पेन्सिल भए पनि हुन्छ भनेर हात फैलाइरहेको अवस्था हो। कसैको श्राद्ध हुँदा नि एक जोर लुगा 35जनालाई ड्रेस दिनु भनेको सानो सहयोग होइन हाम्रो लागि। हामीले त एक जोर मोजा भए नि हुन्छ, एउटा कापी भए नि हुन्छ, एउटा पेन्सिल भए पनि हुन्छ भनेर हात फैलाइरहेको अवस्था हो। कसैको श्राद्ध हुँदा नि एक जोर लुगा भए पनि एक दिनलाई खाजा भए पनि तपाईँहरूले दान गर्नुहुन्छ भने यहीँ ल्याएर दिनुहोस् न भनिरहेको कराइरहेको अवस्था हो।
यस्तै विद्यालय व्यवस्थापन समितिका अध्यक्ष जसबहादुर गुरुङले विद्यालय पोसाक सहयोग गरेकोमा क्लबप्रति आभार व्यक्त गर्दै आगामी दिनहरूमा पनि यस्ता कार्यक्रमहरूलाई निरन्तरता दिन आग्रह गरेका थिए। पोसाक वितरण कार्यक्रममा युनिक डिजाइन हाउसका सञ्चालक मनोज लामिछानेले 40,000 रकम बराबरको प्रिन्टर सहयोग स्वरूप प्रदान गर्ने घोषणा गरेका थिए। क्लबका अध्यक्ष लायन हरि बस्ताकोटीको अध्यक्षतामा सम्पन्न कार्यक्रमको सञ्चालन प्रथम उपाध्यक्ष सूर्यप्रसाद ढुङ्गानाले गरेका थिए भने धन्यवाद ज्ञापन कार्यक्रम संयोजक घनश्याम ढुङ्गानाले गरेका थिए।